यस्तो घाम लागेको छ आज चाहिँ नि, यस्तो कडा घाम लागेको छ कि यत्रो दिन पानी परेर परेर आज चाहिँ घाम लागेको छ, अम्बो कस्तो कडा लागिरहेको छ। र अनि हाई हेलो हेलो एभ्री one, अनि welcome to my YouTube channel. अनि आज चाहिँ के हो गर्दैछु भिडियो भ्लग भने चाहिँ नि म त्यस्तो खासै केही पनि छैन, र पनि आज यसो आमाहरूसँग बारीतिर जाउँ भनेर चाहिँ म यो भ्लग गर्दैछु। र आज मेरो आमा बाबालाई पनि मैले पनि भ्लग स्टार्ट गरेको छु भनेर, र आमा बाबाले के भन्नुहुन्छ त्यो रियाक्सन हेर्नुहोस् है। म जाँदैछु, हेर्नुहोस् आजको त्यो छ घामहरू हेर्नुहोस्, म यस्तो मजाको घाम लागेको छ कि आज चाहिँ, हेर्नुहोस् है यस्तो दिन छ आज चाहिँ, यस्तो मजाको घाम लागिरहेछ आज चाहिँ, यस्तो घाम लागिरहेको छ कि। र अरू त केही भन्नु त्यस्तो केही छैन, त्यस्तो खास त केही पनि छैन भन्ने कुराहरू। तर बारीमा गएर भेटौँ है। आमा कहाँ हुनुहुन्छ हौ? म पनि आउँदैछु। यस्तो छ बाटो चाहिँ बारीमा जाने, जङ्गल छ, साँप निस्किन्छ होला। त्यहाँ आएको नि त म पनि, त्यता आएको। यस्तो छ बाटो चाहिँ, हाम्रो बारीहरू। बाँस। आइपुगेँ चाहिँ। तल आमा भएको जग्गामा, आमा बाबा भएको जग्गामा आइपुगिसकेँ। आमा बाबु चाहिँ यहाँनिर मकै के अरे आमा यो अदुवा गर्नु हुँदै रहेछ। अनि आमा बाबालाई पनि भेटिसकेँ मैले। आमा यहाँ हुनुहुन्छ, गर्नुहुँदैछ।
गर्नु हो। अन्त कसैले नराम्रो नभन्नुहोस्, फलानाको छोरो राम्रो रहेछ भनेर भन्नु, यस्तो भिडियो गर्दो रहेछ भनेर भन्नु, राम्रो गर्नु। कहीँ जाँदाखेरि बदनाम नगर्नु, राम्रो रहेछ फलानाको छोरो भन्नु। अब त्यति त होला न, अरू के भन्नु म जान्दिनँ। अब बाबाले भन्छन्,
ल भनिदिनु नि के भन्नुहुन्छ बाबा, भनिदिनु नि के भन्नुहुन्छ।
बाबा पनि भनिदिनु ल,
अब भिडियो गरेको राम्रो भिडियो गर्नु, राम्रो होस्,
के भन्ने नहोस्।
धेरै फलुन् अदुवा पनि, हाम्रो आशीर्वाद लागोस्।
गर्मी छ, गर्मी पुरा गर्मी। यो चाहिँ माने हो, माने। यो सिरु हो, सिरु। पहिला पहिलाको मान्छेले यसकै घर बनाउनु, घरको छाना चाहिँ लाउनुहुन्थ्यो यसले नै, सिरुले नै हैन? पहिला पहिला यस्तै लाउँथ्यो है सिरु
हाम्रो पनि त्यस्तै थियो त,
छाना चाहिँ
छाना त्यस्तै थियो त, सुकेको चिरु होइन, खर हो,
सिरुको। के भन्छ यसलाई चाहिँ?
खर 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 छैन है बाबा।
खरहरू।
अदुवा त हेर्नु यो ड्याङमा त है झारै मात्रै छ, छैन सबै कुहिएको खोइ त यहाँ एउटा
पुरा पातला नै पातला आएछ त अदुवा त,
खोइ पातलै रोपेको,
झारै मात्रै छ त अन्त पुरा।
गोड्न ढिलो पनि भयो नि त।
यो त घाँसै मात्रै छ त अन्त, यो त कहाँ अदुवा देखेकै छैन यो। अस्ति मासु ल्याएर रोपेको होइन यो बाबा? अङ्कलहरू कस्तो आएछ माथि?
हेर है, म त गएकै छैन।
त्यस्तै छ। ए अब गाउँघरको जिन्दगी।
अब यस्तै छ गाउँघरमा, भिडियो गर्नु छोडेर झार उखेल्दैछ हाम्रो सानो कान्छो छोरो, केही जान्दैन, अलिअलि झार चाहिँ उखेल्छ। अदुवा चाहिँ नखेल्नु, अदुवा उखेलिनस्?
छैन हौ।
न छैन भने त प्याट्टै पारिस्।
छैन हौ, कहाँ छ हौ?
उखेलिस् उखेलिस्।
खोइ हो, यही छ त, खोइ कहाँ भने?
ए ए ए ए ए उखेलिहालिस् नि, हुँदैन त्यसो, गम गम उखाल्नु। उखेल्यो भने त गइगयो नि त्यो त। झार राखेर अदुवा उखाल्नु।
मैले जानिनँ झार उखाल्नु, सबै बिग्रियो, अदुवा सबै उक्लेछ। पुरा गर्मी भयो, घाम लागेको कस्तो साह्रो हो। बाउ चाहिँ पर गरिराख्नु भएको छ, बसिराख्नु भएको छ। ऊ पर चाहिँ ऊ मम्मीले हेर्दैछ मलाई। ओइ ओबे बोल्न हौ।
सर भन्दैछ
कस्तो मजाको हावा आएर कस्तो हावा।
बाबा त साह्रै ढिलो साह्रै ढिलो साह्रै ढिलो,
अब गर्नुहुँदैछ त हौ, अब तपाईँलाई के के चाहियो ढिलो फेरि?
एकदमै ढिलो। एउटा दोहोरा यो गर्दा तिर्दा हुन्छ मैले एकै ठाउँ बसेर कम्मर कहिले हुने काम।
बाबाको पिटी पनि बसाउनु लागेको छ।
छिटो छिटो गर्नुपर्छ त हौ काम भनेको।
1915मा लडाइँमा गर्नुभएको थियो
हुँदैन।
त्यतिखेरको युद्धको गर्नुभएको पिटी भेषहरू त्यो चाहिँ 1915को। के भन्नुहुन्छ आमा चाहिँ फेरि?
गरी खानु साह्रो पर्छ भनेर आजदेखि सबै काम सिकिराखेको हुनुपर्छ। आमाले यसो भन्थ्यो, साँच्चै हो रहेछ भन्ने हुन्छ। अहिले केही जान्दैनँ, पछि बुढेसकालमा के गरेर।
आजको ऊ तल चाहिँ हाम्रो विमल दाको गाडी यस्तो छ, गाडी नै गाडी भएको छ अहिले चाहिँ हाम्रो बारीहरू पनि। तल बाख्रा चढ्दै रहेछ। म्या म्या ऊ तल पनि छ। म्या। अनि के भन्छु भन्दा चाहिँ thank you for watching my video. अनि मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र मलाई माया गरिदिनुहोस्। Thank you, bye bye.